हेलो साथीहरू, कक्षा 9 को गणित विषयको च्याप्टर 18 मा तपाईहरुलाई स्वागत छ। च्याप्टर 18 रहेको छ केन्द्रीय प्रवृत्तिको मापन अर्थात् मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भनेर। अब यहाँ चाहिँ हामीले मध्यक, मध्यिका, रीत र हामीले चतुर्थांश भन्ने चारवटा टपिकहरूलाई पढ्नेछौँ। अब 18.1 मा हेर्न सक्नुहुन्छ अङ्कगणितीय मध्यक भनेर अर्थात् अर्थमेटिक मिन्स। अब यो अङ्कगणितीय मध्यक भनेको चाहिँ हाम्रो औसत निकाल्नु पर्ने हुन्छ। यसमा भनेको चाहिँ सबै यहाँ एउटा उदाहरण क्रियाकलाप 1 मा हेर्न सक्नुहुन्छ। यहाँ दिएको अङ्कहरूलाई यो सबैलाई जोडेर चाहिँ यो कतिवटा अङ्क छन् भनेर त्यो अङ्कले भाग गऱ्यौँ भने चाहिँ यसको औसत आउँछ र यो औसत नै अङ्कगणितीय मध्यक हो। अब यहाँ हेर्न सक्नुहुन्छ यसको उदाहरण, यसको सोल्युसन यहाँ तल दिएको छ। समेसन एक्स भनेको छ। यो समेसन एक्स भनेको चाहिँ दिएका सब यसलाई भन्छ, यो समेसन भन्छ यो चिन्हलाई, र यो एक्स भनेको चाहिँ यहाँ दिएका सबैको योगफल हुन्छ। भनेपछि 9 प्लस 9 प्लस 10 प्लस 10 भनेको यहाँको सबैलाई जोडेको छ। यहाँ यो जोड्दाखेरि टोटल गर्दाखेरि 448 भयो र यहाँ दिएको जम्मा सङ्ख्या कति छ भन्दाखेरि 32 छ, 32 जना विद्यार्थी भनेछ। अब हाम्रो सूत्र हुन्छ एउटा मध्यक निकाल्ने, एक्स बार बराबर यो भनेको चाहिँ एक्स बार भनेको चाहिँ मध्यक हो, मध्यक एक्स बार बराबर समेसन एक्स अपन एन हुन्छ। एक्स बार बराबर समेसन एक्स भनेको 448 अपन एन भनेको 32 जना छन्, त्यसैले 448 अपन 32 गर्दाखेरि 14 चाहिँ हाम्रो मध्यक आयो। यसरी यो एक प्रकारले भयो। त्यसै गरी अर्को तरिका छ जसलाई चाहिँ हामीले यहाँ हेर्न सक्नुहुन्छ प्राप्ताङ्क र विद्यार्थी सङ्ख्या भनेर राखेको छ। यसलाई श्रेणीमा रूपान्तरण गर्न सकिन्छ। यो डाटालाई चाहिँ श्रेणीमा रूपान्तरण गऱ्यौँ भने चाहिँ हेर्नुहोस् यहाँ 9 प्राप्ताङ्क गर्ने 2 जना रहेछन्, 10 ल्याउने 2 जना रहेछन्, 12 ल्याउने 7 जना रहेछन्, 14 ल्याउने 9 जना र 16 ल्याउने 8 जना अनि 18 ल्याउने 4 जना रहेछन्। त्यही कुरा चाहिँ हामीले यहाँबाट हेर्न सकिन्छ। 9 ल्याउने 2 जना, 10 ल्याउने 2 जना, 12 ल्याउने 6 जना, यो 6 7 जना होला। यसरी चाहिँ हामीले यहाँ चाहिँ यो खण्डित श्रेणीमा रूपान्तरण गरेर यसलाई हामीले यो बारम्बारता तालिकामा प्रस्तुत गरेर चाहिँ हामीले यो मध्यक निकाल्न सकिन्छ। अब यही कुरालाई प्राप्ताङ्क, विद्यार्थी सङ्ख्या र एफ इन्टु एक्स गरेर चाहिँ एफएक्स निकाल्न सकिन्छ। यो भनेको चाहिँ 9 अनि यो प्राप्ताङ्क 9 ल्याउने विद्यार्थी सङ्ख्या 2 भयो। त्यसपछि यसको एफ इन्टु एक्स भनेको चाहिँ एफ भनेको विद्यार्थी सङ्ख्या र एक्स भनेको 9 गरेर कति भयो त 9 दुना 18 भयो। त्यसै गरी 9 र यो 2 प्राप्त 10 प्राप्ताङ्क ल्याउने 2 जना रहेछन्, 10 दुना 20 भयो। यसै गरी अरूलाई पनि गुणान गरेर सबैलाई जोड्दाखेरि 448 भयो, जुन चाहिँ हाम्रो सबैलाई यो डाटालाई जोडेर ल्याएको जस्तै। त्यसपछि यहाँ विद्यार्थी सङ्ख्या भनेको चाहिँ विद्यार्थी सङ्ख्या यो भइहाल्यो, यसलाई जोड्दाखेरि 32 छ। अब एन भनेको 32 आयो र एफएक्स भनेको चाहिँ 448 आयो, अर्थात् यो एक्सै हो, एफएक्स बुझ्नु होला। अब समेसन एफएक्स भनेको चाहिँ 448 र जम्मा विद्यार्थी सङ्ख्या समेसन एफ अर्थात् एन भनेको 32 भयो। एक्स बार बराबर समेसन एफएक्स अपन एन भनेको चाहिँ 448 अपन 32 गर्दा 14 आयो। यसरी पनि हामीले यो बारम्बारता तालिकाबाट पनि निकाल्न सकिन्छ। अब यहाँ दिएको छ हेर्नुहोस्, दिइएको तथ्याङ्कको जम्मा योगफल समलाई तथ्याङ्कको जम्मा सङ्ख्या एनले भाग गर्दा आउने मानलाई अङ्कगणितीय मध्यक वा मध्यक वा औसत arithmetic mean or mean or average भनिन्छ भनेछ। यो चाहिँ जम्मा भयो, यसलाई सङ्ख्याले भाग गरिसकेपछि के भयो त भन्दाखेरि औसत अथवा मध्यक चाहिँ आयो। जम्मा तथ्याङ्कको जम्मा योगफलमा लाई तथ्याङ्कको जम्मा सङ्ख्याले भाग गर्ने भनेर भनेको छ। र अरू के के कुराहरू छ यो चाहिँ तपाईहरुले पढ्नुहोला। अब एउटा उदाहरण हेर्न सक्नुहुन्छ। यहाँ उदाहरण माथि गरे जस्तै छ। यहाँ प्राप्ताङ्क दिएको छ, विद्यार्थी सङ्ख्या दिएको छ। प्राप्ताङ्क र विद्यार्थी सङ्ख्यालाई गुणान गरेर 10 तिया 30, 20 चौको 80, 30 साता 210 भनेर यसरी चाहिँ यो एफएक्स निकालेको छ। अनि यो सबैलाई जोड्नुहोस्, समेसन एफएक्स भनेको चाहिँ 1580 भयो। विद्यार्थी सङ्ख्या एफ बराबर एन, समेसन एफ बराबर एन बराबर यो सबैलाई जोड्दा 42 भयो। अब अङ्कगणितीय मध्यक एक्स बार बराबर समेसन एफएक्स अपन एन हुन्छ। त्यसैले 1580 अपन 42 गर्दाखेरि 37.62 आयो। यसरी औसत प्राप्ताङ्क कति रहेछ भन्दाखेरि 37.62 रहेछ। त्यसै गरी उदाहरण नम्बर 2 मा हेर्न सक्नुहुन्छ, दिइएको तथ्याङ्कको औसत ज्याला रु 4100 भए वाइको मान निकाल्नुहोस् भनेको छ। यसमा चाहिँ औसत ज्याला चाहिँ दिएको छ भनेको एक्स बार चाहिँ दिएको छ, तर यहाँ वाइको मान चाहिँ निकाल्न भनेको छ। यसमा वाइको मान थाहा छैन, अर्थात् कामदार सङ्ख्या यो 5000 ज्याला पाउने यो कामदार सङ्ख्या थाहा छैन, त्यसैले हामीलाई वाइको मान निकाल्नु छ। अब यसलाई यो बारम्बारता तालिकामा राख्नुहोस्। यो राख्दाखेरि चाहिँ एक्स र एफ गुणान गरेर एफएक्स निकाल्नुहोस् भनेको चाहिँ यो कुराहरूलाई 2000 इन्टु 8 गर्दाखेरि 16,000 भयो, 3000 इन्टु 12 गर्दाखेरि 12 तिन 36,000 भयो र त्यसै गरी अब यो 5000 इन्टु why गर्दाखेरि why into 5000 गर्दाखेरि 5000 वाइ भयो। अब यो सबैलाई जोड्नुहोस्, यो सबै जोड्दाखेरि 1,96,000 प्लस 5000 why भयो र यतापट्टि यो समेसन एफ भनेको अर्थात् एन भनेको 50 प्लस why भयो। अब हामीलाई औसत ज्याला दिएको छ भनेको हामीलाई 4100 दिएको छ, त्यसैले 4100 एक्स बार भनेको 4100 भयो, एफएक्स भनेको चाहिँ यो राखिदिनुहोस्, त्यसपछि एन भनेको चाहिँ 50 प्लस why भयो। त्यसपछि अब यसको तलपट्टि 1 राखेर क्रस मल्टिप्लाई गर्नुहोस्। त्यो गर्दाखेरि चाहिँ हाम्रो वाइको मान चाहिँ कति आयो त भन्दाखेरि 10 चाहिँ वाइको मान आयो। भनेको हामीले यो छुटेको मान चाहिँ यहाँ तालिकामा छुटेको मान चाहिँ 10 रहेछ, भनेको 5000 ज्याला पाउने कामदारको सङ्ख्या 10 रहेछ भनेर चाहिँ लेख्नु पर्यो। र यसरी चाहिँ हामीले कुनै पनि तालिकाबाट एक्सको वाइको मान निकाल्न सकिन्छ। यहाँ कहिले ए दिएको हुन्छ, कहिले एक्स दिएको हुन्छ, कहिले वाइ दिएको हुन्छ र यसलाई यसरी नै निकाल्ने गरिन्छ। त्यसै गरी 18.2 मा हेर्न सक्नुहुन्छ मध्यिका मिडियन निकाल्नुपर्ने छ अब हामीलाई। अब मध्यिका भनेको के हो त भन्दाखेरि मध्यिका भनेको दुईटा कुराहरू तथ्याङ्कलाई दुई बराबर भागमा विभाजन गर्ने मान चाहिँ मध्यिका हो। यसलाई एमडीले जनाइन्छ र मध्यिकाले तथ्याङ्कलाई 50-50% विभाजन गर्दछ, त्यसैले मध्यिका पर्ने स्थान हिसाब गर्दा दुईले भाग गरिन्छ भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, एउटा उदाहरण हेरिहालौँ। यहाँ चाहिँ हामीलाई एउटा यो डाटा दिएको छ अर्थात् तथ्याङ्क दिएको छ। यो तथ्याङ्कलाई हामीले बढ्दो क्रममा मिलाएर लेख्नुपर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ, यो 8 8 8 10 10 10 भनेर यो तथ्याङ्कलाई यसरी बढ्दो क्रममा मिलाएर लेख्नुहोस्। त्यसपछि के गर्नु पर्यो त भन्दा मध्यिका भनेको n plus 1/2 स्थानको मान हुन्छ। त्यसैले अब n भनेको चाहिँ यहाँ हामीसँग 29वटा डाटा छ, यो चाहिँ 29वटा छन् गर्न सक्नुहुन्छ। यो 29वटा भनेको चाहिँ n भयो। n plus 1/2 पद भनेको 30 अपन 2 गर्दाखेरि 15औँ स्थानको मान भनेको चाहिँ के रहेछ त भन्दाखेरि यताबाट गन्दै आउनुभयो भने 15औँ स्थानमा 12 रहेछ, त्यसैले 12 चाहिँ मध्यिका भयो। अब यसैलाई यो बारम्बारता तालिकामा राख्दाखेरि उमेर र विद्यार्थी सङ्ख्या भनेको उमेर वर्षमा 8 वर्षको 3 जना, 10 वर्षको 5 जना, 12 वर्षको 9 जना, 14 वर्षको 8 जना, 16 वर्षको 3 जना र 18 वर्षको 1 जना रहेछ। त्यो कुराहरू हामीले यहाँबाट नै हेर्न सकिन्छ। अब यसलाई सञ्चित बारम्बारता बनाउँदाखेरि चाहिँ यही कुरालाई उमेर र बारम्बारता लेखिसकेपछि सञ्चित बारम्बारता के हुन्छ त भन्दाखेरि यो 8 वर्षभन्दा सानो भनेको चाहिँ 3 जना भए, 8 वर्ष 10 वर्षभन्दा सानो 5 र 3 8 भयो, किनकि 10 वर्ष भन्ने बित्तिकै 8 पनि पर्यो र 10 पनि पर्यो, त्यसैले 5 र 3 जोडेर 8 भयो। त्यसै गरी 12 वर्ष भनेको चाहिँ 5 3 र 9 जोड्दाखेरि कति भयो 17 भयो। त्यसै गरी 14 भनेको चाहिँ 17 र 8 भयो 25 भयो, 25 र 3 जोडेर 28 भयो र 28 र 1 गरेर 29 भयो। यसै गरी चाहिँ हामीले निकालिन्छ र यसको जम्मा सङ्ख्या भनेको चाहिँ 29 रहेछ। 29 जनाको तथ्याङ्क थियो। 29 भनेपछि एनको ठाउँमा 29 राख्नुहोस्, 29 प्लस 1 अपन दुईौँ स्थानको मान भनेको हाम्रो मध्यिका हुन्छ। त्यसैले 30 अपन 2 गर्दाखेरि 15औँ स्थानको मान भनेको के भयो त भन्दाखेरि हेर्न सक्नुहुन्छ यहाँ 8 भन्दा माथिको हेर्नु पर्यो भनेपछि हाम्रो 8 भन्दा माथि जाने बित्तिकै यो 15औँ स्थान भन्ने बित्तिकै 8 भन्दा माथि हेर्नु पर्यो। त्यो भनेको के भयो त भन्दाखेरि 12 भयो। ल यहाँ हेर्न सक्नुहुन्छ 12 भनेको चाहिँ हाम्रो मध्यिका आयो। यसरी चाहिँ 15औं स्थानको मान 12 छ, तसर्थ मध्यिका एमडी बराबर 12 हुन्छ भनेर यसरी लेख्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ चित्रमा मध्यिका भनेको चाहिँ यो चित्रमा हेर्न सक्नुहुन्छ ठ्याक्क 100%लाई 50-50 गर्ने नै यो अर्थात् बिचको दुई भागमा बराबर बाँड्ने तरिका नै मध्यिका हो, अर्थात् तथ्याङ्कलाई दुई बराबर भागमा बाँड्नु नै मध्यिका हो भनेर बुझ्नु होला। यहाँ त्यही कुराहरू दिएको छ र हामीले अब उदाहरण नम्बर 3 हेर्छौँ। 3 मा हेर्न सक्नुहुन्छ वर्षा र स्थानहरू दिएको छ। वर्षा 40 mm, सरी वर्षा मिलिमिटरमा दिएको छ। 40 मिलिमिटर वर्षा हुने ठाउँ 3टा रहेछन् अनि 43 मिलिमिटर वर्षा हुने छवटा स्थान रहेछन् र यस्तै गरेर अन्य तथ्याङ्क हेर्न सक्नुहुन्छ। अब यसलाई सञ्चित बारम्बारता तालिकामा राख्नुहोस्, त्यसपछि यसको यान निकाल्नुहोस् भनेको एफ यो जोड्नुहोस्, त्यसपछि यसको सञ्चित बारम्बारता भनेको चाहिँ 3 यो भयो, 3 र 6 जोडेर 9 भयो, 9 र 9 जोडेर 18 भयो। यसरी चाहिँ यो सञ्चित बारम्बारता निकाल्नुहोस्। त्यसपछि हामीलाई थाहा छ मध्यिका भनेको चाहिँ n plus 1/2 औँ स्थानको मान हो। एन भनेको चाहिँ 29 छ, 29 प्लस 1 2 अपन 2 गर्दाखेरि 30 अपन 2 भनेको चाहिँ 15औँ स्थानको मान भयो। 15औँ स्थानको मान हेर्नलाई हामीलाई 9 भन्दा माथि जानु पर्यो, त्यसैले 9 भन्दा माथि भनेको 18 भयो। 18 सञ्चित बारम्बारतामा 18 भनेको चाहिँ 54 रहेछ। भनेपछि वर्षा हाम्रो के आयो त भन्दाखेरि सञ्चित बारम्बारता तालिकाबाट हेर्दा मध्यिका एमडी बराबर 54 मिलिमिटर हुँदो रहेछ भनेर यसरी चाहिँ निकालियो। अब यही तरिकाले चाहिँ मध्यिका निकाल्नुपर्ने हुन्छ। उदाहरण 4 मा पनि त्यसरी नै दिएको छ, हेर्न सक्नुहुन्छ। एन प्लस 1/2 औँ पद 2 औँ स्थानको मान दिएको छ। यसलाई त्यो सञ्चित बारम्बारता तालिका बनाउनुहोस्, एन निकाल्नुहोस्, एनको मान राखेर यहाँ चाहिँ 13.5 स्थानको मान आएको छ। यो भनेको चाहिँ अब हामीलाई 13.5 भन्ने बित्तिकै एउटा 13 को निकाल्नु पर्यो, अर्को 14औँ स्थानको मान। 13औँ स्थानको मान के छ त भन्दाखेरि 10 भन्दा माथि हेर्नुभयो भने यो 18 मा हेर्न सकिन्छ, यो 20 छ, 13औँ स्थानको मान पनि 20 छ र 14औँ स्थानको मान पनि 20 छ। त्यसैले यहाँ 13 र 14 भनेको यो 18 मा पर्छ, त्यसैले यो 20 भयो। त्यसैले अब यहाँ 13औँ स्थानको मान पनि 20 प्लस 14औँ स्थानको मान पनि 20 भयो। त्यसैले 20 प्लस 20 अपन 2 गर्दाखेरि 40 अपन 2 गर्दा 20 भयो। मध्यिका के आयो त भन्दाखेरि 20 आयो। यसरी चाहिँ हामीले यो पोइन्टमा आएको स्थानको मानलाई पनि अथवा दशमलवमा आयो भने चाहिँ यसरी दुईटा, एउटा अगाडिको र पछाडिको यो दुईटा मानहरूलाई चाहिँ भाग गरेर हामीले चाहिँ मध्यिका निकाल्ने गरिन्छ। त्यसै गरी उदाहरण नम्बर 5 मा हेर्न सक्नुहुन्छ। उदाहरण नम्बर 5 मा पनि अगाडि गरे जस्तै छ, ठ्याक्कै 12.5 आएको छ। त्यसैले 12.5 स्थानको मान भनेको चाहिँ 12 भन्दा माथि हेर्नु पर्यो, भनेको चाहिँ हाम्रो 17 12औँ स्थानको मान के छ त भन्दाखेरि यो 16 छ र 12.5 भनेको चाहिँ 13औँ स्थानको मान के भयो त भन्दाखेरि यो 12 भन्दा माथि लाग्ने बित्तिकै 17 मा चाहिँ हेर्नु पर्यो। 17 भनेको 17औँ स्थानको मान भनेको 18 छ, त्यसैले 16 प्लस 18 अपन 2 गर्दाखेरि 34 अपन 2 गर्दा 17 चाहिँ मध्यिका आयो। यसरी चाहिँ हामीले गर्न सकिन्छ। त्यसै गरी 18.3 मा रित हेर्न सक्नुहुन्छ। रित भनेको चाहिँ सबैभन्दा बढी दोहोरिएको तथ्याङ्कलाई हामीले रित भनिन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो तथ्याङ्कमा सबैभन्दा बढी दोहोरिएको जुन छ त्यही नै यसको रित अथवा मोड हो भनेर बुझ्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ। अब यो हामीले तालिका बनाएर नि हेर्न सकिन्छ अथवा यहीँ गनेर पनि गर्न सकिन्छ। यो तालिकामा हेर्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा बढी दोहोरिएको भनेको चाहिँ 5 13 चाहिँ सबैभन्दा बढी दोहोरिएको छ 5 पटक। त्यसैले यो 13 चाहिँ एमओ अथवा मोड अथवा रित भनेको 13 हुन्छ। यसरी लेखेको छ। हामीले पत्ता लगाउनु पर्ने नै यही हो, सबैभन्दा बढी जुन दोहोरिएको छ त्यही नै यसको रित हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ दिएका तथ्याङ्कहरूमध्ये सबैभन्दा बढी दोहोरिएको वा धेरै बारम्बारता भएको तथ्याङ्कलाई रित मोड भनिन्छ। रितलाई एमओले सङ्केत गरिन्छ भनेछ। अब त्यसै गरी उदाहरण नम्बर 5 मा हेर्न सक्नुहुन्छ। यसमा पनि सबैभन्दा बढी दोहोरिएको भनेको चाहिँ यो 40 हो, त्यसैले यो चाहिँ 85 पटक दोहोरिएको छ। त्यसैले यहाँ सबैभन्दा धेरै विद्यार्थीले प्राप्त गरेको अङ्क 40 हो, जुन 85 जनाले प्राप्त गरेका छन्। अर्थात् प्राप्ताङ्कहरूमध्ये सबैभन्दा धेरै बारम्बारता 85 भएको तथ्याङ्क 40 हो भनेछ।
भनेपछि रित प्राप्ताङ्क एमओ बराबर कति भयो त भन्दा 40 भयो। यसरी चाहिँ हामीले रित पत्ता लगाउने गरिन्छ। अब 18.1 मा अभ्यासहरू दिएको छ। माथिका उदाहरणहरू हेरेर मध्यक, मध्यिका र रित चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ हाम्रो 18.4 मा चतुर्थांशहरू भनेछ, अर्थात् क्वार्टाइल्स। यसलाई भनिन्छ चतुर्थांशलाई क्वार्टाइल्स भनिन्छ इङ्ग्लिसमा। अब यो भनेको चाहिँ हामीलाई यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो क्यू भनेको चाहिँ के भयो त भन्दाखेरि मध्यिका भयो, जसले चाहिँ दुई बराबर भागमा बाँड्छ तथ्याङ्कलाई। र अब Q1 भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 25% हुन्छ र Q3 भनेको चाहिँ 75% हुन्छ। यो चाहिँ हामीले अब यसैलाई गरेर हेर्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ यो पहिलो चतुर्थांश भनेको Q1 हो, जुन चाहिँ 25% हुन्छ। अनि Q भनेको चाहिँ MD हेर्न सक्नुहुन्छ, यो मध्यिका भयो जुन चाहिँ 50% हुन्छ र बराबर दुई भागमा तथ्याङ्कलाई बाँड्छ। र Q3 भनेको चाहिँ 75% हुन्छ, जुन चाहिँ तेस्रो चतुर्थांश हो। अब क्रियाकलाप 2 मा हेर्न सक्नुहुन्छ, हामीले यहाँ सिधै तल हेर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ Q1 पर्ने स्थान कसरी पत्ता लगाइन्छ त भन्दाखेरि 1 plus 1/4 into n plus 1 औँ पद हुन्छ भनेको n 1/4 into n plus 1 औँ पद भनेको Q1 भयो। त्यसै गरी Q3 भनेको चाहिँ 3/4 into n plus 1 औँ पद हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ Q1 भनेको 1/4 छ भने Q3 भनेको 3/4 छ र Q2 भनेको चाहिँ 2 upon 4 into n plus 1 भनेको चाहिँ मध्यिका हुन्छ। 2ले 4लाई भाग गर्दाखेरि 2 1 जा 2, 2 2 जा 4 हुने भएर n plus 1 by 2 औँ पद भएको हो। र यसमा चाहिँ त्यो जुन चाहिँ हामीले गरिसकेका छौँ यसमा चाहिँ हामीले Q1 र Q3 पत्ता लगाउँछौँ। अब हामीले क्रियाकलाप 3 हेर्न सक्छौँ। यसमा हेर्न सक्नुहुन्छ केजी दिएको छ र बारम्बारता दिएको छ। अब यसलाई सञ्चित बारम्बारता तालिकामा भर्नुहोस् भनेको चाहिँ हामीले 20 तौल 20 केजी, बारम्बारता 6, सञ्चित बारम्बारता पनि 6 भयो। त्यसै गरी अब 22 केजी भनेको छ, 22 भनेको बारम्बारता 8 रहेछ र 22 भन्दा तलको कति भयो त भन्दाखेरि 6, 8 र 6 14 भयो। त्यसै गरी जोड्दै जानुहोस् र यसको जम्मा सङ्ख्या n भनेको 43 हुँदो रहेछ। अब निकाल्नु पर्यो के त भन्दाखेरि हामीलाई n भनेको 43 भयो, Q1 भनेको चाहिँ पहिलो चतुर्थांश के भयो त भन्दाखेरि Q1 बराबर 1/4 इन्टु n plus 1 स्थानको मान भयो। त्यसैले 1/4 इन्टु n भनेको 43 छ प्लस 1 औँ स्थानको मान भयो भनेको चाहिँ यो 44 अपन 4 गर्दाखेरि 11औँ स्थानको मान भयो। अब सञ्चित बारम्बारताबाट हेर्दाखेरि 11औँ स्थानको तथ्याङ्क 22 हो। 11औँ भनेपछि ल हेर्न सक्नुहुन्छ यहाँ 14लाई हेर्नु पर्यो, 11 6 देखि माथि ल्याइसक्यो, 14को भनेको चाहिँ तौल 22 छ। त्यसैले यहाँ हेर्न सक्नुहुन्छ 11औँ स्थानको तथ्याङ्क 22 हो, त्यसैले Q1 बराबर 22 हुन्छ भनेर लेख्नु पर्यो। अब त्यसै गरी Q3 मा हेर्न सक्नुहुन्छ Q3 बराबर 3 अपन 4 इन्टु n plus 1 औँ स्थानको मान भनेर भनेछ। n हाम्रो 43 नै छ, 43 प्लस 1 गर्दाखेरि 44 भयो, इन्टु 3 गर्दाखेरि र डिभाइड बाई 4 गर्दाखेरि 33 औँ स्थानको मान आयो। अर्थात् यसलाई क्यालकुलेट गर्दा 33 आयो। अब 33 हेर्नको लागि सञ्चित बारम्बारतामा हेर्न सक्नुहुन्छ, 33 भनेको 30 भन्दा माथि लगाइसकेपछि 35 हेर्नु पर्यो भनेको 28 भयो। भनेपछि यहाँ हेर्न सक्नुहुन्छ 33औँ स्थानको तथ्याङ्क 28 हो, त्यसैले Q3 बराबर 28 हुन्छ भनेर चाहिँ यसरी Q3 पनि निकाल्न सकिन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ दिएको तथ्याङ्कलाई 4 बराबर भागमा विभाजन गर्ने तीनवटा मानलाई चतुर्थांश भनिन्छ, जसमा पहिलो चतुर्थांशलाई Q1, दोस्रो चतुर्थांशलाई Q2 र तेस्रो चतुर्थांशलाई Q3 ले जनाइन्छ। यहाँ Q1 र Q3 ले पुरा तथ्याङ्कलाई क्रमशः 25 र 75 भागमा विभाजन 75% बाट विभाजन गर्छन्। यहाँ Q2 ले पुरा तथ्याङ्कलाई 50% विभाजन गर्ने भएकोले यसलाई मध्यिका पनि भनिन्छ भनेर भनेको छ। हामीले Q2 भने अर्थात् मध्यिका चाहिँ पढिसक्यौँ अगाडि र अब हामी चाहिँ Q1 र Q3 को उदाहरणहरू हेर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ एउटा तथ्याङ्क दिएको छ, Q1 र Q3 पत्ता लगाउन भनेछ। अब यसलाई चाहिँ बढ्दो क्रममा राख्नुपर्ने हुन्छ, यसलाई सानोबाट ठुलो हुँदै गराएर राख्नुहोस्। त्यसपछि तथ्याङ्कहरू हाम्रो 7वटा छन्, यहाँ गन्न सक्नुहुन्छ 1 2 3 4 5 6 7।
अब क्यु वान पर्ने स्थान के भयो त भन्दाखेरि एन प्लस वान बाई फोरौँ पद भएपछि एन भनेको चाहिँ 7 भयो, 7 र 1 8 अपन 4 गर्दाखेरि 2 भयो। त्यसैले दोस्रो पद भनेको के भयो त भन्दाखेरि 52 भयो। यो हाम्रो क्यु वान आयो। त्यसै गरी क्यु थ्री के हुन्छ त भन्दाखेरि three into n plus one by फोरौँ पद हुन्छ। त्यसैले अब यो three into n plus one भनेको 7 प्लस 1 8 इन्टु 3 अपन 4 गर्दाखेरि 8 3 24 अपन 4 गर्दाखेरि 6 भयो। यहाँ हेर्न सक्नुहुन्छ है, यो भनेको 24 अपन 4 गर्दाखेरि 6 भयो। छैटौँ पद भनेको चाहिँ हाम्रो 57 रहेछ। त्यसैले क्यु वान भनेको चाहिँ 52 आयो भने क्यु थ्री भनेको 57 आयो। यसरी चाहिँ हामीले क्यु वान र क्यु थ्री पत्ता लगाउने गरिन्छ। अब यहाँ पनि अर्को त्यस्तै छ, हेर्न सक्नुहुन्छ। यसलाई पनि त्यसरी नै गरेको छ। एन पत्ता लगाउनुहोस्, सञ्चित बारम्बारता निकाल्नुहोस्, त्यसपछि एन प्लस वान बाई फोरौँ पद भनेको क्यु वान भयो भने क्यु थ्री भनेको चाहिँ three into n plus one by फोरौँ पद भनेर चाहिँ क्यु थ्री भयो। अब यसरी हेर्दाखेरि चाहिँ हामीले छत्तिस अपन चार हुँदाखेरि 9 भयो, 9 माथिको हेर्नु पर्यो भनेको 10 भनेको 20 आयो। यो क्यु वान 20 रहेछ भने अनि सत्ताइसौँ पद भनेको चाहिँ हाम्रो सत्ताइसभन्दा माथि हेर्नु 35 भयो, यो भनेको चाहिँ 70 भयो। भनेपछि क्यु वान 20 र क्यु थ्री 70 आयो। यसरी हामीले क्यु वान र क्यु थ्रीलाई पत्ता लगाउन सकिन्छ। यहाँ हाम्रो तेस्रो उदाहरण पनि त्यसरी नै गर्नुपर्ने हुन्छ, यो पनि सिमिलर छ। अब यसलाई पनि तपाईहरुले राम्रोसँग हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ त हामीले चतुर्थांश पनि पढेर सकियो। र अब तपाईहरुले माथिको उदाहरण हेरेर चाहिँ तलको अभ्यासहरूलाई चाहिँ गर्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले यो च्याप्टर नम्बर 18 पनि सकाइयो।